ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी अहिले के पढ्दैछौँ भने ध्यान दिनु त, हामी अहिले कर्पोरेट फाइनेन्सको चाहिँ एमबिएस थर्ड सेमको चाहिँ हामीले क्यापिटल स्ट्रक्चरको थ्योरीहरू पढ्ने क्रममा छौँ र मैले तपाईँलाई थ्योरीको बारेमा चाहिँ लेखाएको थिएँ। हामीलाई कतिवटा थ्योरी पढ्नुपर्ने छ भने मेनली रेलेभेन्ट थ्योरी पढ्नु छ र इरेलेभेन्ट थ्योरी चाहिँ पढ्नुपर्ने छ। म हल्का मात्रै रिक्याप दिएँ। र यो रेलेभेन्ट थ्योरीमा के हुन्छ भने हामीले के हेरेको थियौँ भने जुन क्यापिटल स्ट्रक्चर हुन्छ, जसरी इक्विटी भयो, डेप्ट क्यापिटल भयो, यिनीहरूले भ्यालु अफ फर्मलाई असर गर्दो रहेछ। र यो भनेको जेनरली दुईटा मोडल यसमा हामीले पढ्नुपर्ने हुन्छ, नेट इन्कम एप्रोच र एउटा ट्रेडिसनल एप्रोच भनेर हामीले पढ्नुपर्ने हुन्छ। र अर्को हुन्छ इरिलेभेन्ट थ्योरी। इरेलेभेन्ट थ्योरीले हामीलाई के भन्छ भने क्यापिटल स्ट्रक्चरले केही पनि भ्यालु अफ फर्ममा चाहिँ फरक पर्दैन भनेको छ, होइन? त्यसमा के छ भने नेट अपरेटिङ इन्कम र एमएम एप्रोच हामीलाई पढ्नुपर्ने छ, जसमध्ये हामीले यसको दुईटा पार्ट हुन्छ। एउटा पार्टले भन्छ फेरि रेलेभेन्ट थ्योरीलाई भन्छ, होइन? र एउटा पार्टले हामीलाई इरेलेभेन्ट थ्योरीलाई हामीलाई डिनोट गर्छ, जुन कि हामी भोलि चाहिँ पढ्छौँ। र यहाँबाट म्याक्सिमम् क्वेसन भनेको यो थ्योरीबाट आउँछ। तर टियुको त भरोसै छैन, कोर्समा छ, जे पनि सोधिदिन्छ। त्यही भएर हामी पढ्नलाई सबै पढ्ने, होइन? हामी पढ्नलाई चाहिँ सबै पढ्नुपर्छ। तर ध्यान दिनु होला, अहिले अब हामीले के थ्योरी भने इरेलेभेन्ट थ्योरी हामीले हेरिसक्यौँ, रेलेभेन्ट थ्योरी पनि हेरिसक्यौँ, जसमध्ये हामीले नेट इन्कम एप्रोच र नेट अपरेटिङ इन्कम एप्रोच चाहिँ के गर्यो भने हामीले हेऱ्यौँ, होइन? आज हामी पढ्छौँ पहिला ट्रेडिसनल, त्यसपछि बाँकी रह्यो भने टाइम यो पढ्ने, नत्र यो हाम्रो भोलिको पार्ट हुन्छ। र यसमा एउटा मात्रै क्वेसन छ, त्यो हामीले आज ध्यान दिनु छ। त्यही भएर 2 नम्बरमा म लेख्छु। 2 नम्बरमा हामीलाई ट्रेडिसनल थ्योरी आज चाहिँ पढ्नुपर्छ है त। आजको चाहिँ नम्बर दिनु, 3 नम्बर दिनु अथवा 2 नम्बर दिनु, उतातिरको 2 हो, तर 3 नम्बर लेख्दा नै हाम्रो थ्योरीहरूको नम्बरिङमा कति छ भने 3 नम्बर नै हाम्रो पर्छ, होइन? हामी के लेखौँ भने ट्रेडिसनल एप्रोच भनेर लेखौँ। ट्रेडिसनल एप्रोच भनेर हामी लेखौँ है त। ट्रेडिसनल एप्रोच भनेर हामी लेख्छौँ है त। अब यो थ्योरीले के भन्छ भने त्यो कुरा हामीलाई दिनु पर्यो। पहिला त यो लेखौँ, यो कसले दिनुभयो त? यो चाहिँ सोलोमनले एडभोकेट गर्नुभएको छ र फ्रेड वेस्टनले चाहिँ फर्स्ट टाइम चाहिँ यो थ्योरीहरू दिनुभएको हो। त्यही भएर यसको नाम पनि लेखिहालौँ, the traditional approach was advocated by Isaiah Solomon. Isaiah सोलोमनले advocate गर्नुभएको and Fred Weston, and Fred वेस्टनले first time चाहिँ उहाँ दुईजनाले एडभोकेट गर्नुभएको थियो। अब यो थ्योरीले के भन्छ भने जुन हामीले दुईटा थ्योरी पढ्यो नि हो, के के थ्योरी पढेको? नेट इन्कम एप्रोच अथवा नेट हामीले अपरेटिङ इन्कम एप्रोच पढेको हो। त्यही दुईटाको बिचमा यो के गर्छ भने दुइटैलाई मिक्स गर्यो भने हामीले ट्रेडिसनल एप्रोच चाहिँ पढ्छौँ। त्यही भएर अर्को लाइनमा के लेख्नु भने, अर्को लाइनमा लेख्नु, it is the mix of net income approach and net income approach and net operating income approach, net operating income approach है त। नेट अपरेटिङ इन्कम एप्रोच, यो दुईटा थ्योरी हामीले मिलायो भने यो दुइटैको हाम्रो के रहेछ भने मिक्सचर रहेछ भने हामीले के गर्नु पर्यो भने बुझ्नु पर्यो। अब यो दुइटै थ्योरीले फेरि दुईटा कुरा भन्दो रहेछ। एउटा रेलेभेन्ट थ्योरीमा पर्छ, उसले भन्छ क्यापिटल स्ट्रक्चरले के गर्छ भने त्यसमा चेन्ज गर्यो भने यसको भ्यालुमा चेन्ज हुँदो रहेछ, होइन? तर के हुन्छ भने अर्कोले के भन्छ भने इरेलेभेन्ट थ्योरीको पार्ट हो, उसले भन्छ क्यापिटल स्ट्रक्चरमा चेन्ज गर्यो भने भ्यालु अफ फर्ममा केही चेन्ज हुँदैन। यसको मिनिङ यो दुइटैको मिक्स भएको कारणले गर्दा यो पनि हाम्रो के हुन्छ भने रेलेभेन्स थ्योरी अन्तर्गत पर्छ। भनेको मिनिङ के भयो भने केही हदसम्म क्यापिटल तपाईँले डेप्ट युज गर्नुभयो भने भ्यालु अफ फर्म चाहिँ के हुन्छ भने इन्क्रिज हुन्छ। तर बढी लोन पनि लिनुभयो भने पछि के हुन्छ भने त्यसको भ्यालुमा रिडक्सन हुँदै जान्छ है त। रिडक्सनको मिनिङ के? त्यसको भ्यालुमा कमी हुँदै जान्छ बिस्तारै बिस्तारै। त्यही भएर केही हदसम्म मात्रै लोन लिनु भनेको राम्रो हो भन्छ यो थ्योरीले, होइन? भन्छ केही हदसम्म लिनु, तर त्योभन्दा बढी लिनुभयो भने तपाईँको भ्यालुमा के हुन्छ भने फेरि भ्यालु अफ फर्ममा चाहिँ रिडक्सन हुँदै जान्छ। यति मात्रै ध्यान राख्नु होला। भन्नाले केही एउटा लिमिटसम्म मात्र हामीले के गर्नु पर्यो भने लोन चाहिँ युज गर्नु पर्यो भन्छ यो थ्योरीले। त्यही कुरा अब हामी लेख्छौँ। As per this approach, as per this approach, as per this approach, यो एप्रोचले के भन्छ भने debt should exist in capital, exist in capital, debt should exist in capital structure only up to a specific point. केही पोइन्टसम्म मात्रै हाम्रो के हुन्छ भने, केही पोइन्टसम्म मात्रै हाम्रो के हुन्छ भने डेट युज गरेको राम्रो मानिन्छ। नत्र त्यसपछि के हुन्छ, यो पोइन्टभन्दा पछि गयो भने beyond this point, beyond which any increase in leverage, any increase in leverage, यसको मिनिङ के? एनी इन्क्रिज इन लिभरेजको मिनिङ रहेछ डेट। हामी बढी डेट युज गर्यो भने leverage, any increase in leverage नभए ब्राकेटमा लेखिहाल्नु, that is डेप्ट। अब चाहिँ लोन लिनुभयो भने, अब चाहिँ बढी लोन लिनुभयो भने के हुन्छ भने would result in a reduction in the value of firm, a reduction in the value of firm, in the value of firm, in the value of firm भनेर हुन्छ। यसको मिनिङ अब सिम्पल वेमा बुझ्नु। सबभन्दा सुरुको कुरा के बुझ्नु पर्यो भने यो दुइटैको मिक्सचर हो, के को? नेट इन्कम एप्रोच र नेट अपरेटिङ इन्कम एप्रोचको। अब दुइटैको मिक्सचर हो भने यहाँ दुइटै कुरा आयो, रेलेभेन्स थ्योरी पनि काम लाग्ने भयो, इरेलेभेन्स थ्योरी पनि काम लाग्ने भयो। हो, रेलेभेन्स थ्योरी हदसम्म मात्रै काम लाग्छ भन्छ, केही हदसम्म debt should exist in the capital structure only up to specific point. एउटा स्पेसिफिक पोइन्टसम्म मात्रै डेट युज गरेको तपाईँको भ्यालु अफ फर्म चाहिँ बढ्ने हो। त्यो पोइन्टभन्दा बढी जानुभयो भने beyond this any increase in leverage भनेको केही पनि डेटमा युज गर्नुभयो भने के हुन्छ भने reduction in the value of firm हुन्छ। भन्नाले त्यसपछि भ्यालु अफ फर्म चाहिँ के हुन्छ भने कम हुँदै जान्छ भन्छ, होइन? अब यसका केही यो यसमा केही एजम्सनहरू छ, त्यो एजम्सन लिनुभयो भने मात्रै हाम्रो यो थ्योरी चाहिँ गर्न मिल्छ, नत्र त्यही भएर लेख्नु। यसको अर्को पोइन्टमा assumptions of this theory, assumptions of केही हामीले एजम्सन्स लिनुभयो भने मात्रै हामीले एजम्सन्स अफ ट्रेडिसनल एप्रोच भनेर लेखिदिनु होला। Assumptions of traditional approach भनेर लेखिदिनु। यसको एजम्सनमा अब के के पर्छ भन्ने कुरा अब हामीले लेख्नु पर्यो। फर्स्ट एजम्सन याद राख्नु होला। फर्स्ट एजम्सनमा भन्छ दुईटा मात्रै सोर्स अफ क्यापिटल चाहिँ हुनु पर्यो। भन्नाले दुईटा मात्रै सोर्स हुनु पर्यो, या त डेप्ट क्यापिटल हुनु पर्यो अथवा इक्विटी हुनु पर्यो। त्यही भएर पहिलो पोइन्ट त यो हुनै पर्छ। There are only two sources of fund. There are only two sources of fund हुनु पर्यो। योभन्दा बढी आयो भने के हुन्छ, यो थ्योरी लागू हुँदैन है। That is एउटा त डेप्ट हुनै पर्यो एन्ड अर्को कति हुनु पर्यो भने इक्विटी हुनु पर्यो, हैन? That is debt and equity भनेर हामी लेखिदिन्छौँ। अर्को के एजम्सन हुनु पर्यो भने, अर्को के चाहिँ एजम्सन हुनु पर्यो भने फर्मसँग पर्पेचुअल लाइफ हुनु पर्यो, होइन, the firm has perpetual life, the firm has a perpetual life। Perpetual life भन्नाले तपाईँको बन्द गर्ने इन्टेन्सन छैन, मेरो फर्म चाहिँ सधैँको लागि रहिरहन्छ भन्ने इन्टेन्सनले मात्रै तपाईँले फर्म चलाउनुहुन्छ भन्ने यो चाहिँ हुनु पर्यो। अर्को चाहिँ के हुन्छ भने बिजनेस रिस्क चाहिँ कन्स्टेन्ट हुनुपर्छ, होइन, अनि मात्र हाम्रो यो थ्योरी चाहिँ काम लाग्छ। त्यही भएर बिजनेस रिस्क रिमेन्स कन्स्टेन्ट भनेर लेखिदिनु होला। Business risk remains constant, remains constant। Sir, business risk constant भएन भने के हुन्छ? यो थ्योरी चाहिँ लागू नै हुँदैन। यो जे जे कुरा छ यो एजम्सन्स भयो भने मात्रै लागू हुन्छ। अर्को कुरा के हुन्छ भने इबिआइटी पनि सेम हुनु पर्यो। अपरेटिङ इबिआइटी भनेको earning before interest and tax are not expected to grow भनेको operating profit are not expected to grow। यसको मिनिङ के हो? त्यो सेम हुनु पर्यो, होइन? त्यही भएर अर्को पोइन्टमा लेख्नु, the operating profit भनेको के हो? इबिआइटी हो। Operating profit are not expected to grow, are not expected to grow चाहिँ हुनु पर्यो। भन्नाले यो पनि ग्रो भयो भने फेरि यो चाहिँ काम लाग्दैन। यसको मिनिङ सर के भयो? ग्रो भएन भने हाम्रो कन्स्टेन्ट हुन्छ हो। हामी एउटा क्वेसन अहिले गर्छौँ अनि न्युमेरिकल नै गर्ने हो, त्यसबाट तपाईँलाई थाहा हुन्छ। अर्को के हुन्छ भने जति पनि expected rate of equity share holder हुन्छ त्यो पनि कन्स्टेन्ट हुनु पर्यो, होइन? र त्यसलाई हामी इन्क्रिज गर्छौँ अथवा त्यसलाई इन्क्रिज गर्छौँ ग्रेजुअली, बिस्तारै बिस्तारै हामीले के गर्छौँ भने त्यसलाई चाहिँ बढाउन सकिन्छ। त्यही कुरा लेख्नु, the expected rate by equity share holders, the expected rate by equity share holders, equity share holders, equity share holders remains constant, remains constant, remains constant or increase gradually, or increase gradually भनेर हुन्छ। ग्रेजुअली भन्नाले बिस्तारै बिस्तारै यसलाई इन्क्रिज हुन पनि जरुरी हुनु पर्यो अथवा कन्स्टेन्ट चाहिँ हुनु पर्यो। अर्को के हुन्छ भने जति पनि इन्ट्रेस्ट रेट हुन्छ डेप्टमा त्यो चाहिँ कन्स्टेन्ट पर्छ सर्टेन पिरियडको लागि, त्यसपछि चाहिँ हामी इन्क्रिज गर्छौँ, होइन? त्यसपछि हामी इन्क्रिज गर्छौँ। र यो कुरा के छ भने हामी सुरुमा लेखेकै छ, मलाई लाग्छ त्यो पोइन्ट चाहिँ लेख्नु पर्दैन किनभने हाम्रो थ्योरीले नै त्यही कुरा भन्छ। अब यसमा आधारित हामीले के गर्नु पर्यो भने एउटा चाहिँ क्वेसन चाहिँ हेर्नु पर्यो। ल, यसमा अब हामी क्वेसन हेर्छौँ। Then त मसँग एक्सेस छ बुकको अनलाइन नै, त्यही भएर टेन्सन नलिनु होला। यो बुकको क्वेसन धेरै नै राम्रो छ है, त्यही भएर यही गर्नुपर्ने हुन्छ यसमा बुझ्नको लागि। तपाईँको बुकको हेर्नुभयो भने 2.3 रहेछ, 2.2 सम्म हामी गरिसक्यौँ। यो मात्रै बुझिदिनु भयो अनि भोलिको मात्रै एउटा त्यो थ्योरी बुझ्नुभयो भने यो च्याप्टरलाई हामी बाई बाई गर्छौँ। त्यो एमएम एप्रोच चाहिँ हल्का गाह्रो रहेछ, त्यही भएर त्यो चाहिँ बुझ्नुपर्छ हल्का डिटेलमै। ल, यो बुकको क्वेसन रहेछ है। हामी कुन बुकबाट गर्दैछौँ? अस्मिता पब्लिकेसनबाट। यो हाम्रो बुकको रहेछ। म तपाईँले नभए यो क्वेसन चाहिँ राखिदिन्छु ग्रुपमा है त। यो हामी कुन बुकको गर्दैछौँ? अस्मिता पब्लिकेसनबाट। अस्मिता पब्लिकेसनबाट हामी गर्दैछौँ। ल, हामीले के पढ्यौँ आजै? ध्यान दिनु त, पहिला त्यो बुझौँ होइन, पहिला त्यो बुझौँ, त्यसपछि हामी अगाडि चाहिँ बढ्छौँ। हामीले के पढ्यौँ भने आजै ध्यान दिनु त, मेन कुरा यो याद राख्नु होला। डेट चाहिँ के हुन्छ भने लोन चाहिँ केही हदसम्म मात्रै ठिक हुँदो रहेछ, त्योभन्दा बढी गर्नुभयो भने भ्यालु अफ फर्म चाहिँ के हुन्छ भने रिड्युस हुन्छ। यही पढेको होइन? अब यही कुरा हामी निकालेर हेर्छौँ। यही कुरा यो क्वेसन गर्नुभयो भने कस्तो हुँदो रहेछ भने पहिलो पोइन्टमा हामीलाई के छ अहिले यहाँ हेर्नु त, डेप्टको इन्फर्मेसन हामीलाई दियो भन्नाले लोनको इन्फर्मेसन छ। सुरुमा उसले जिरो लियो भन्नाले लोनै लिएको छैन। त्यसमा उसको अमाउन्ट अफ लोन 1 लाखको छ, त्यसपछि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, यसरी 1 1 लाखले लोनको अमाउन्ट चाहिँ बढाउँदैछ। अब अर्को चाहिँ के दियो भने हामीलाई इन्ट्रेस्ट रेट चाहिँ दियो। इन्ट्रेस्ट रेट भनेको यहाँ तपाईँले कस्ट अफ डेट भनेर दिइरहेछ भन्नाले कति छ, 10%, 10%, 10 र 12, 14, 16% यसरी दियो। कस्ट अफ इक्विटी भनेको तपाईँले केहीको भ्यालु हामीलाई दिइरहेछ। कस्ट अफ इक्विटी पनि हामीलाई दिएकै छ। कस्ट अफ इक्विटी भनेको केही यहाँ ध्यान दिनु त, केही हदसम्म यो फिक्स राख्यो, फेरि यसरी चाहिँ बढाएर दियो। र इबिआइटी ध्यान दिनु त सबैमा सेम छ। हेर्नु त, इबिआइटी सबैमा सेम छ हो, यही त एजम्सन लेख्नु भयो थियो। हेर्नु त, the operating profit are not expected to grow. यो बढाउनु छैन, यो त फिक्स राख्नु छ होइन। हामीलाई क्वेसनमा पनि फिक्सै राखेर दियो। त्यही भएर क्वेसन कस्तो आउँछ भने हामीलाई क्लियर छ। क्वेसनमा त तपाईँ टेन्सन नलिनु होला, यो सबै एजम्सन चाहिँ पुरा गरेको हो भनेर तपाईँले दिन्छ होइन। त्यही भएर क्वेसन बनाउन सजिलो हुन्छ। अब तर यो क्वेसन त बुझ्नु पर्यो, यो थ्योरीलाई हामीलाई के भन्छ, मान्नु कि लेख्न आइदियो भने हामी के गर्छौँ त, हो त्यही भएर हामीले बुझेको यो थ्योरीलाई। पहिलोमा हामीले के भन्छ भने क्वेसनमा भन्छ calculate the value of firm भन्छ। अब भ्यालु अफ फर्म निकाल्नको लागि तपाईँले हिजो नै मैले पढाएको र यो दुइटैको मिक्सचर हो भने भ्यालु अफ फर्म त त्यही होला। सर भ्यालु अफ फर्म के होला? भ्यालु अफ फर्म भनेको त पहिला जुन पढेको हो नि त्यही हो, त्यसमा त केही समस्यै छैन। Value of debt plus value of equity, B plus यसको भ्यालु नै मेरो भ्यालु अफ फर्म हो। यही कुरा त मलाई निकाल्नु छ। ल निकालेर हेरौँ त। र कुन पोइन्टमा म्याक्सिमम हुन्छ त्यो पनि हामीले पछि निकाल्छौँ। ए नम्बरमा सल्युसन राखौँ। सल्युसनमा हामीलाई छ computation of value of firm. A नम्बरमा के लेख्नु? Calculation of value of firm, value of firm. र तपाईँलाई थाहा छ भ्यालु अफ फर्मको फर्मुला, we know that. नभए म यही फर्मुला लेखिदिन्छु, तपाईँले सजिलो हुन्छ। भ्यालु अफ फर्म भनेको के हो? भ्यालु अफ फर्म भनेको त value of debt, value of debt हो। र हामीले भ्यालु अफ डेटलाई के लेखेका छौँ? बी, त्यही भएर बी लेखौँ। र value of equity, value of equity हो। यो दुइटाको भ्यालु मलाई थाहा भयो भने म टोटल भ्यालु मजाले पत्ता लगाउन सक्छु। यही नै मेरो भ्यालु अफ फर्म हो हैन, यही नै मेरो भ्यालु अफ फर्म हो। ल गरिहालौँ। सुरुमा हामीलाई के के दियो? अमाउन्ट अफ डेट दियो, त्यही भएर सुरुमा हामी लेखौँ अमाउन्ट अफ डेट। लोनको अमाउन्ट कति कति छ त्यो हामी लेखौँ पहिलो पार्टमा हैन। त्यसपछि हामीलाई जे जे भनिएको छ त्यही सारौँ न त। पहिलो 0 छ, त्यसपछि 1 देखि लिएर 6 सम्म जानु पर्यो हैन। 0 छ सुरुमा, त्यसपछि 1 लाख, त्यसपछि रहेछ 2 लाख, त्यसपछि रहेछ 3 लाख, त्यसपछि रहेछ 4 लाख, त्यसपछि रहेछ 5 लाख र लास्टमा हामीलाई कति 6 लाखसम्मको डेटा चाहिँ दिइरहेछ। 1 1 लाखले नै बढाएको नि, हेर्नु त 1 2 3 4 5 6। ल अमाउन्ट अफ डेट थियो जति थियो मैले सारे हैन, उसले बढाएर हामीलाई दियो। हेर्दैछौँ हामी के के हेर्दैछौँ, यो थ्योरीले कसरी काम गर्छ भनेर हामीले क्वेसन गरेर हेरौँ न। अब त्यसपछि हामीलाई के भन्छ भने इन्ट्रेस्ट रेट भनेको छ। इन्ट्रेस्ट रेट भनेको कस्ट अफ डेट होइन र? इन्ट्रेस्ट रेट भनेको त यहाँ इन्ट्रेस्ट रेट भनेको त हाम्रो कस्ट अफ डेटै हो। र कस्ट अफ डेटलाई हामीले के लेख्छौँ भने केडी लेख्छौँ। कस्ट अफ डेटलाई हामीले के लेख्छौँ भने केडी लेख्छौँ। हो, केडीको भ्यालु पनि हामीलाई दियो, कति कति पर्सेन्ट हो भनेर उसले आफै दियो। कति कति दियो? सुरुमा केही छैन, 3टा 10, 12, 14 अनि 16। सुरुमा केही छैन, 3वटा 10%, 3वटा 10%, 12%, 14% अनि 16% बनेको रहेछ। ल कस्ट अफ इन्ट्रेस्ट रेट पनि हामीले लेख्यौँ। त्यसपछि रहेछ कस्ट अफ इक्विटी हामीलाई दिएको।
कस्ट अफ इक्विटी दियो र तपाईँलाई थाहा छ, कस्ट अफ इक्विटी भनेको के हो? केई हो। केईलाई हामीले के भन्छौँ भने कस्ट अफ इक्विटी भन्छौँ, हो। ल, केईको भ्यालु कति दियो भने 3 time, 15, 16, 18, 20 र 24, होइन? यही हो। ल, थ्री टाइम 15 दियो, 15%, 15%, 15%। त्यसपछि हामीलाई 16% दिएछ, त्यसपछि 18% दियो, त्यसपछि 20 अनि लास्टमा 24% हामीले दिएको, हामीले भर्खर हेरेको। र हामीलाई इबिआइटीको डेटा पनि हामीलाई दिएकै छ। Earning before interest and tax पनि दियो। कति? सबै चाहिँ 2 लाख दियो, होइन? हरेक केसमा हामीलाई कति छ भने 2 लाख चाहिँ दिइरहेछ। 2 लाख चाहिँ हरेक केसमा दियो। 2 लाखमा मैले हरेक केसमा मैले चाहिँ लिएँ। 2 लाख चाहिँ हरेक केसमा लिनु, किनभने इबिआइटी त कन्सटेन्ट हुन्छ। एजम्सनमा पनि त्यही कुरा भनेछ। यो एप्रोचको इबिआइटी चाहिँ मेरो के हुनु पर्यो भने कन्सटेन्ट हुनु पर्यो। ल, मैले कन्सटेन्ट चाहिँ इबिआइटीको भ्यालु पनि राखेँ। अब मलाई ध्यान दिनु होला, हामीलाई कहाँसम्म पुग्नु छ? भ्यालु अफ फर्म चाहिँ निकाल्नु छ। भ्यालु अफ फर्म भनेको भी हो, जुन कि हामीले माथि लेखिसकेछौँ। भी भनेको के हो? बी प्लस एस हो। अब बी प्लस एस निकाल्नको लागि हामीलाई के चाहियो? दुइटैको भ्यालु चाहिँ चाहिन्छ। अब यो दुइटैको भ्यालुको लागि मलाई डेटको भ्यालु त दिएकै छ। यहाँ ध्यान दिनु न, यो अमाउन्ट अफ डेट भनेको रियल सेन्समा के हो? यो बीको भ्यालु होइन? यो त बीको भ्यालु हो नि। बीको भ्यालु त हामीलाई थाहै छ। अमाउन्ट अफ डेट चाहिँ दियो। यसको मिनिङ भ्यालु अफ इक्विटी मलाई निकाल्नु छ। र तपाईँलाई थाहा छ, भ्यालु अफ इक्विटीको फर्मुला के हुन्छ? भ्यालु अफ इक्विटीको फर्मुला हुन्छ, म एकचोटि यहाँ लेख्छु है। भ्यालु अफ इक्विटीको फर्मुला हामीलाई के हुन्छ भने net income divided by हामीले के गर्छ भने कस्ट अफ इक्विटी भन्छौँ। के? Net income divided by cost of equity हामीले गऱ्यो भने हाम्रो भ्यालु अफ चाहिँ के हुन्छ भने इक्विटी चाहिँ आउँछ। अब नेट इन्कम त हामीलाई निकाल्नु पर्यो। नेट इन्कम निकाल्नको लागि यहाँ ध्यान दिनु त, इन्ट्रेस्ट रेट हामीलाई थाहा छ भने इबिआइटी छँदैछ भने अब यसैको यो पर्सेन्ट गऱ्यो भने यहाँ इन्ट्रेस्टको अमाउन्ट आउँदैन? ल, इन्ट्रेस्टको अमाउन्ट पनि हामी निकाल्न सक्छौँ। इन्ट्रेस्ट आईको अमाउन्ट म निकाल्न सक्छु। कसरी? यहाँ ध्यान दिनु, म के गर्दैछु। यो जति छ यसको यो पर्सेन्ट गर्नु, यहाँ लेख्नु। यो 2 लाखको 10% यहाँ लेख्नु। यो 2 लाखको 10% यहाँ लेख्नु। यो 2 लाखको 10% यहाँ लेख्नु। यो 12% 2 लाखको यहाँ लेख्नु। 2 लाखको 14% यहाँ लेख्नु। यसरी नै हामी के गर्छ भने यसरी कस्ट अफ डेटसँग मल्टिप्लाई गरेर हामी इन्ट्रेस्टको भ्यालु चाहिँ निकाल्छौँ। यही काम म गर्दैछु, हुन्छ? ल, ध्यान दिनु। भन्नाले सुरुमा केही छैन भने निल। इन्ट्रेस्ट रेट 2 लाखको निल छ भने निल। 2 लाखको 10% कति आउँछ? 2 लाख, एकछिन है, हामीलाई के दिएछ? सरी है, म के गर्दैछु, एकछिन। यो त इबिआइटी छ नि, अमाउन्ट अफ डेट यहाँ रहेछ त। अमाउन्ट अफ डेटलाई हामीले के गर्नु पर्यो भने इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरिदियो भने हामीलाई इन्ट्रेस्टको अमाउन्ट आउँछ। ल, भन्नाले जिरोलाई यसले मल्टिप्लाई गर्नु, यो आयो। अर्को म उल्टो भनेछु। अर्को चाहिँ ध्यान दिनु त, हामीलाई 1 लाखले 10%ले मल्टिप्लाई गरेर यहाँ लेखौँ, कति आयो? 1 लाख प्लस 10% गर्नुभयो भने 1 लाखको 10% गर्दा यो 10,000ै हो। त्यही भएर मैले यहाँ लेखेँ। अर्को म के गर्छु? यो 2 लाखको फेरि 10% गर्दा यहाँ लेख्छु। 2 लाखको 10% गर्दा कति आउँछ? 20,000। ल, यहाँ मैले 20,000 नै लेखेँ। त्यसरी गर्नु। 3 लाखको फेरि 10% गर्दा 30,000। ल, 3 लाखको 10% गर्दा 30,000 यहाँ पनि लेखेँ। अर्को हाम्रो कति छ? 4 लाखको 12% गर्नु, 12 चौक 48 भन्नाले 48,000 मेरो यहाँ पनि आयो, 48,000। अर्को ध्यान दिनु त, हाम्रो कति रहेछ भने 5 लाखको 14% भन्ने 14 इन्टु 5 गर्दा कति हुन्छ? 70 भन्नाले 70,000 हाम्रो यो पनि आयो। अर्को ध्यान दिनु त, हाम्रो के रहेछ? 6 लाखको 16% गर्नु। 6 लाखको 16% गर्दा 96,000 मेरो यो पनि आयो। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने एकचोटि मलाई कन्फर्म गरिदिनु, अनि म अगाडि बढ्छु। यहाँसम्म क्लियर छ है?
यहाँसम्म क्लियर छ है? एकचोटि कन्फर्म गर्नु, च्याट बक्समा क्लियर भनेर लेखिदिनु, म अगाडि बढ्छु है। अब मलाई नेट इन्कम चाहियो। नेट इन्कमको लागि के हुन्छ फर्मुला? म नेट इन्कमलाई एनआई भनिदिन्छु। एनआई भनेको त हाम्रो के हुन्छ? इबिआइटीबाट इन्ट्रेस्ट घटाउने, इबिआइटी माइनस इन्ट्रेस्ट म घटाउँछु हो। इबिआइटीबाट इन्ट्रेस्ट घटाएर यहाँ लेख्ने। ल, इबिआइटीबाट इन्ट्रेस्ट घटाउनु त, इबिआइटीबाट इन्ट्रेस्ट घटाउनु त। ल, मेरो कति छ इबिआइटी? 2 लाख। 2 लाखबाट म यो इन्ट्रेस्ट कहाँ गयो? ओ, 2 लाखबाट यो जिरो घटाएर आखिरमा मेरो कति आउँछ? 2 लाखै आउँछ। त्यही भएर मैले 2 लाख लेख्छु। अर्को 2 लाखबाट 10,000 घटाउनु 190, 2 लाखबाट 20 घटाउनु 180, 2 लाखबाट 30 घटाउनु 170, 2 लाखबाट 48 घटाउनु जति आउँछ त्यसरी नै हामी लेख्दै जान्छौँ। ल, अर्को म कलर युज गर्छु। 2 लाखबाट जिरो घटाउँदा 2 लाख नै हो। अर्को 2 लाखबाट 10,000 घटाउँदा 190 हो। 2 लाखबाट 20 घटाउँदा 1,80,000 हो। 2 लाखबाट 30 घटाउँदा 1,70,000 हो। 2 लाखबाट 48,000 घटाउँदा 1,52,000 हो। त्यसरी नै 2 लाखबाट 70,000 घटाउँदा 1,30,000 हो। त्यसरी नै 2 लाखबाट 96 घटाउँदा कति हुन्छ? 104,000। यो पनि आयो। ल, नेट इन्कम आयो भने सकिएन। अब त हामी भ्यालु अफ इक्विटी आफै निकालिहाल्छौँ। भ्यालु अफ इक्विटी भनेको, भ्यालु अफ इक्विटी यो भनेको हामीलाई के थाहा छ? भ्यालु अफ इक्विटी भनेको नेट इन्कम डिभाइडेड बाई केही, नेट इन्कम डिभाइडेड बाई केही गरिदिने, अनि यो जति आउँछ त्यो। र भ्यालु अफ फर्म भनेको त बी प्लस एस तपाईँलाई थाहै छ। अब यो भ्यालु अफ इक्विटी भनेको के हो? एस आएको होइन? अथवा direct S equals to NI divided by केही लेख्दै जानु सकिहाल्यो त। ल, 2 lakh divided by 15%, 2 lakh divided by 0.15 गर्दा कति आउँछ? 13,333 हो। कति आउँछ कि बढी आउँछ? एकछिन है। 2 lakh divided by 0.15 गर्दा 13,33,000 आउँछ है। बुझ्नुभयो नि? अब हामी के गर्छौँ? एनआई जुन यो आयो, यो डिभाइडेड बाई केही गर्ने भन्नाले 2 lakh divided by 15%, 190 divided by 15%, 180 divided by 15%, 117 divided by 16%, 152 divided by 18%, 130 divided by 20 र 104 divided by 24 गर्नु छ र यहाँ लेख्नु छ है त। ल, गर्नु त। यो हाम्रो कति आउँछ? 13,000, 13,33,333। ठिक छ। 0.33 लेख्दा नि भयो, नभए इग्नोर गर्दा नि भयो। अर्को हुन्छ 13 लाख, 13 लाख 13 हुन्छ कि 12 हुन्छ? गरेर हेर्नु न। 190 divided by 0.15, 12,66,667। मैले पोइन्ट राउन्ड अप चाहिँ उता छोडिदिएँ है, उता मैले छोडिदिएँ। 18 lakh divided by, no, 180, 180 divided by 0.15 गर्दा कति आउँछ भने यो त एक्ज्याक्ट 12 लाख आयो त। ल, एक्ज्याक्ट 12 लाख यो पनि आयो। अर्को 1,70,000 divided by 16, 1,17,000 divided by 0.16 गर्दा कति आउँछ? 10,62,500, 10,62,500। अर्को 8,44,444। अर्को 6,50,000, 6,50,000। र लास्टमा गर्नु त 4,33,333। मैले राउन्ड अपको उतातिरको भ्यालु चाहिँ हटाइदिएछु है। यहाँसम्म क्लियर छ?
यहाँसम्म क्लियर छ है? एकचोटि भनिदिनु न, नत्र मलाई थाहै हुँदैन। यहाँसम्म क्लियर छ? ल, अब हामी के गर्छौँ? भ्यालु अफ डेट हामीले निकालेकै हो, भ्यालु अफ इक्विटी आयो, यो दुइटालाई जोडिदिने। जिरोमा 0 प्लस 13,33,333 गर्दा आखिरमा कति हो? त्यति नै हो, 13,33,333 नै हो। ल, अब के गर्नु भने यो 12 लाखमा यो कति गर्नु भने 1 लाख जोडिदिनु, कति आउँछ अब? 13,66,667। अर्को ध्यान दिनु त, अर्को हाम्रो 12 लाख रहेछ, 12 लाखमा 2 लाख जोडिदिनु, कति आउँछ? 14 लाख। अर्को त हाम्रो 14 लाख सिधै देखियो। फेरि अर्कोमा हेर्नु त, 10 लाख यो भयो र यसमा 3 लाख यो जोडिदिनु, 10 3 भनेको 13,62,500 हाम्रो यो पनि आयो। अर्को ध्यान दिनु, अर्को हाम्रो 8 लाख यो रहेछ अनि 4 लाख यो, कति आउँछ? 1362 आयो। यो कति हुन्छ? ल, 4 लाख भनेको 12,44,444 हो। ल, अर्को हेर्नु, 650 प्लस 5 लाख भन्नाले 11,50,000, 11,50,000 यो पनि आयो। र लास्टमा ध्यान दिनु त कति कति रहेछ? 433 र 6 गर्दा 1033,333, 10,33,333 चाहिँ आयो। अब हामीलाई के भन्छ भन्ने ध्यान दिनु है, यो हामीले भ्यालु अफ फर्म चाहिँ निकाल्यो जुन कि ए नम्बरमा हामीलाई सोधेको। बी नम्बरमा हामीलाई के भन्छ भने calculate the weighted average cost of capital भन्दैछ हैन। अब वेटेड एभरेज कस्ट अफ क्यापिटलको लागि तपाईँले के चाहियो? सबैको भ्यालु हामीसँग छँदैछ, त्यही भएर त्यसको भ्यालु मात्रै पुट गरिदिनु, हामीलाई के हुन्छ भने भ्यालु आइहाल्छ। अब हामी के निकाल्छौँ? Weighted average cost of capital, B नम्बरको काम अब हामी गर्छौँ। बी नम्बरमा computation of weighted average cost of capital, cost of capital यो भनेको डब्लुएसिसी हामीलाई सोध्दैछ। Weighted average cost of capital भनेको के हो? डब्लुएसिसी होइन? ल निकालिहालौँ। डब्लुएसिसी को फर्मुला थाहै छ, सबैको भ्यालु हामीलाई दिएकै छ। ल केडी को भ्यालु हामीलाई कति कति थियो? जे जे हामीलाई काम लाग्छ त्यही मात्रै लेखौँ न है। सुरुमा हामीलाई के छ? अमाउन्ट अफ डेट हामीलाई काम लाग्छ नै। साँच्ची भन्ने हो भने माथि नै निकालिदिनु पर्थ्यो, तर ठाउँ छैन कि। अमाउन्ट अफ डेट होइन, त्यही कुरा मलाई दुईचोटि लेख्नु परेछ, हेर्नु न। अमाउन्ट अफ डेट भनेको बी हो, बी हो। ल सुरुमा केही छैन, 1 लाखदेखि लिएर ठाउँ भएको भए म माथि नै निकालिदिन्थेँ, तर त्यही हो, तपाईँले इक्जाममा पनि कसरी अटाउनुहुन्छ, त्यही भएर अलग अलग नै गरौँ। 5 लाख जति मसिनो लेखेनु मलाई लाग्छ सक्नुहुन्न, हल्का गाह्रै हुन्छ। अमाउन्ट अफ डेट हामीलाई थाहै छ हैन। अर्को इक्विटीको भ्यालु हामीले भर्खर निकालेको, value of equity, value of equity हामीले भर्खर निकालेको। भ्यालु अफ इक्विटी भनेको एसको भ्यालु हामीले निकालेको होइन भर्खर। ल कति कति हामीले लेखेको? भ्यालु अफ इक्विटी भनेको हाम्रो 13,33,000, 333 हो। पहिलोमा त हामीलाई केही आएको छैन, होइन? निलै आएको कि पहिलोवाला थियो? यो पहिलोवाला नै थियो, पहिलोवाला नै थियो मेरो। 13,33,333 थियो। 1 लाखमा कति थियो? 12,66,667 थियो। त्यसपछि हाम्रो 12 लाख डाइरेक्ट आएको, 2 लाखको अगाडि 12 लाख आएको। त्यसपछि 1062,500 थियो। त्यसपछि हाम्रो आएको 8,44,444 थियो। त्यसपछि हाम्रो आएको थियो 6,50,000 र लास्टमा हाम्रो कति थियो भने 4,33,000, 4,33,333 थियो। ल, भ्यालु अफ इक्विटी पनि आयो। भ्यालु अफ फर्म हामीलाई माथि कि माथिबाट अब डाइरेक्ट युज गरिदिउँ हुन्छ, नभए एकचोटि अझै सारिदिनु न भ्यालु अफ फर्म पनि। ए, भ्यालु अफ फर्म माथिबाटै युज गर्ने है त। इन्ट्रेस्ट रेट म केडी लेख्छु यहाँ। इन्ट्रेस्ट रेट म केडी लेख्दैछु। इन्ट्रेस्ट रेटको भ्यालु सुरुमा त हामीलाई केही छैन। त्यसपछि हामीलाई तिनवटा चाहिँ 10%, 10%, 10%, 10%, त्यसपछि 12, 14, 16, 12, 14, 16। त्यसपछि हामीलाई cost of equity नि निकाल्दैनौँ। केईको भ्यालु पनि हामीलाई थाहै छ। के गर्ने, ठाउँ नभएर दुईचोटि लेख्नु पर्यो। केईको भ्यालु कति छ? तिनवटा चाहिँ 15%, 15, 15, 15, अर्को 16, 18, 16%, 18%, 20 and 24%, 20 and 24%। र अब ध्यान दिनु, भ्यालु अफ फर्ममा माथिबाट युज गर्छु, हुन्छ? भ्यालु अफ फर्म चाहिँ माथिबाट युज गर्ने। अब हामीलाई के सोधेको छ भने डब्लुएसिसी भनेर सोधियो। डब्लुएसिसी भनेको फर्मुला के हुन्छ? KD multiply by weight divided by KD multiply by value of firm हो, भी प्लस केई मल्टिप्लाई बाई इक्विटीको value divided by total value, होइन? यसरी नै सबैको भ्यालु तपाईँहरूले निकाल्नु होला। यसरी नै निकाल्नु भयो भने अब कसरी निकाल्ने त सर? यहाँ एउटा गरिदिनु न, नभए ल एउटा म गरिदिन्छु। जसरी हेर्नु त, फर्स्टमा केडी कति छ? केडी यहाँ 0 छ भने यहाँ 0 म लेख्छु। जसरी 0 multiply by value of debt भनेको सुरुमा भ्यालु अफ डेट नै 0 छ, त्यही भएर 0 डिभाइडेड बाई टोटल भ्यालु कति आएको थियो? टोटल भ्यालु भनेको 13,33,333 थियो। यो बुझ्नुभयो? प्लस अब केईको भ्यालु भनेको त हामीलाई 15% थाहा छ, हो, 15% इन्टु एस भनेको त भ्यालु अफ इक्विटी हो। भ्यालु अफ इक्विटी यहाँ छँदैछ, 13,33,333 हो, डिभाइडेड बाई यसमा टोटल भ्यालु हाम्रो कति हो? 13,33,333 नै हो। आखिरमा यो कति आउँछ? 15% नै आउँछ हो। यसरी गर्नुभयो भने तपाईँ गर्दै जानु होला। यसको भ्यालुहरू म एन्सर चाहिँ लेखिदिइरहेको छु। अर्कोमा हाम्रो 14.63 आउँछ। थर्ड नम्बरमा 14.29 आउँछ। गरेर हेर्नु होला। डाइरेक्ट म लेखिदिइरहेको छु, तपाईँहरूले गर्नु होला। क्यालकुलेसन पार्ट गर्नु न है। 14.68 आउँछ, गरेर हेर्नु होला। अर्को 16.07 07 आउँछ। डाइरेक्ट क्यालकुलेटरमा गर्नु आउँछ 17.39 र लास्टमा हाम्रो कति पर्सेन्ट आउँछ भने 19.35 आउँछ, 35 आउँछ। अब उसले सी नम्बरमा हामीलाई के सोध्यो भनेर हामी ध्यान दिउँ। सी नम्बरमा हामीलाई उसले सोधेको रहेछ, ध्यान दिनु त। हाम्रो क्वेसनले के भन्छ? At which structure the firm Value is maximum भन्दैछ। कुन चाहिँ क्यापिटल स्ट्रक्चरमा फर्मको भ्यालु चाहिँ म्याक्सिमम थियो? त्यही होइन हाम्रो क्वेसन। कुन क्यापिटल स्ट्रक्चरमा, which structure the firm value is maximum? अब ध्यान दिनु त, भ्यालु अफ फर्म हाम्रो यही होइन, ऊ हामी यहाँ निकालेको बी भनेको बी प्लस एस हो। अब यहाँ म्याक्सिमम हेर्नु त, यो तिनवटा मध्ये सबभन्दा बढी भ्यालु कुन हो? सबभन्दा बढी भ्यालु भनेको यो 14 लाख होइन? ध्यान दिनु न। र यो कुन बेला सबभन्दा बढी थियो? जब मेरो भ्यालु अफ डेट कति थियो भने 2 लाखको थियो, हो कि नै? यहाँ ध्यान दिनु, पहिला 13 थियो, 1366 भयो, फेरि 14 आयो, त्यसपछि हेर्नु त घट्न स्टार्ट भयो, घट्न स्टार्ट भयो हेर्नु त। हो, त्यही भएर भन्छ बढी डेट पनि युज गर्नु हुँदैन। त्यही होइन हाम्रो यो फर्मुलाले भनेको, यो सिस्टमले भनेको, यो एप्रोचले भनेको, यो मेथडले भनेको यही थियो हो। भन्नाले भ्यालु अफ फर्म हाम्रो म्याक्सिमम कुन बेला हुन्छ भने जब मेरो डेटको क्यापिटल 2 लाख हुन्छ होइन, डेटको क्यापिटल 2 लाख हुन्छ अनि भ्यालु अफ इक्विटी त्यो बेला कति हुन्छ भने 12 लाख हुन्छ भने त्यो बेला मेरो म्याक्सिमम भ्यालु हुन्छ। त्यही कुरा म हाइलाइट गर्दैछु है त, नभए म यसरी हाइलाइट गरिदिन्छु, तपाईँले याद रहन्छ। यो बेला मेरो भ्यालु म्याक्सिमम हो, त्यही भएर मैले यसलाई चाहिँ हाइलाइट गरेको। त्यही कुरा लेखिदिनु, सक्यो। सी नम्बरमा at rupees 2 lakh, at rupees 2 lakh value of debt, value of debt and rupees, त्यो बेला भ्यालु अफ इक्विटी कति थियो? 12 लाख थियो। Rupees 12 lakh value of equity, value of equity यो बेला के हुन्छ भने the value of firm is maximum, the value of firm is maximum. यो बेला भ्यालु अफ फर्म के थियो? म्याक्सिमम थियो। र त्यो म्याक्सिमम कति थियो भने that is rupees कति छ? 14 लाखको। रुपिस कतिको छ भने 14 लाखको हो भनेर हामी यसरी लेखिदिन्छौँ अनि हाम्रो यो एन्सर चाहिँ सकिन्छ। अब बल्ल ट्रेडिसनल एप्रोच चाहिँ सक्यो। अब बुझ्नुभयो ट्रेडिसनल एप्रोचको मिनिङ के थियो? हो, ट्रेडिसनल एप्रोचको मिनिङ के थियो भने बढी डेट पनि युज गर्नु भएन, डेट हामीलाई हदसम्म मात्रै राम्रो हो भन्नाले यो कम्पनीले 2 लाखसम्म डेट युज गर्यो भने ठिक हुँदो रहेछ। यसपछि यिनीहरूले डेटको अमाउन्ट बढाउनु भयो भने यसको भ्यालु चाहिँ अल्टिमेटली के हुन्छ भने घटेर जान्छ। भन्नाले यो फर्मलाई घाटा हुँदो रहेछ भनेर हामीलाई प्रमाणित हुन्छ। सर अब हामी यो finance as a finance manager कसरी गर्ने कम्पनीहरूमा? तपाईँले जान्नुहुन्छ आजकल त हाम्रो एआई मोडल आइसक्यो होइन, एप्लिकेसन हुन्छ, तपाईँले भ्यालु राख्नुभयो भने आफै उसले भ्यालु दिन्छ, त्यसपछि डिसिजन चाहिँ लिनु होला होइन। यसरी हामी डिसिजन लिन्छौँ कति पर्सेन्ट डेट लिने, कति पर्सेन्ट इक्विटी लिने भनेर। ठिक छ, आजलाई सक्यो, आजलाई यति नै राखौँ है त। कसैको केही क्वेरी छ भने राख्नु, अदरवाइज आजको क्लास हामी यही ऱ्यापअप गर्छौँ। म तपाईँलाई अहिले टाइम दिँदैछु है त, एकछिन ल।